प्रतिबन्ध हटाउँदा टिकटकसँग सरकारले के के राख्यो शर्त? सरकारले सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले केही शर्तहरू राखेर टिकटकमाथि लगाइएको प्रतिबन्ध हटाउने निर्णय गरेको हो। यो नीतिगत निर्णय कार्यान्वयनका लागि टिकटकले सूचना प्रविधि तथा सञ्चार मन्त्रालयसँग सम्झौता गर्नुपर्नेछ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने, नीतिगत रूपमा खुल्यो त्यो कार्यान्वयनमा आउन हाम्रो शर्त पूरा गर्नुपर्छ। उनका अनुसार हरेक सामाजिक सञ्जाल अब सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 को दफा 3 अनुसार मन्त्रालयमा सूचीकरण हुनुपर्छ। त्यसपछि दफा 6 अनुसार पोइन्ट अफ कन्ट्र्याक्टबाट तोक्नुपर्छ। छलफलमा टिकटकका प्रतिनिधिहरू नेपालमा सूचीकरण हुन र पोइन्ट अफ कन्ट्र्याक्ट तोक्न सहमत छ। साथै थप 4 शर्त सरकारले राखेको छ। पर्यटन प्रवर्धनमा सहयोग गर्नुपर्ने, डिजिटल सुरक्षा र साक्षरताका लागि सघाउनु पर्ने र सार्वजनिक शिक्षालाई गुणस्तरीय तथा सूचना प्रविधिमा आधारित बनाउन सहयोग गर्नुपर्ने सरकारको शर्त छ। यस्तै टिकटकमा नेपाली वा नेपालका मातृभाषाहरू फिल्टरिङ तथा मोडरेसनको सुनिश्चितता गर्नुपर्छ। सञ्चार मन्त्री गुरुङले भने, जे कारणले टिकटक बन्द गरिएको हो त्यस्तो परिस्थिति कुनै पनि नआउने गरी फिल्टरिङ हुनुपर्छ। गाली गलौजका साथै सामाजिक दुर्भावना फैलाउने, सामाजिक अपराध फैलाउने भाषा प्रयोग हुन नहुने सरकारले बताएको छ। मन्त्री गुरुङले भने, यो अरू सञ्जालको हकमा पनि लागू हुन्छ।